उकालो ओह्रालो पहाड, खोल्सा, जंगल र भिरपाखा पार गर्दै तानिएको लामो फाइबर केबल। पसिनाले भिजेका युवा, काँधमा तार बोकेका स्थानीय बासिन्दा र निरन्तर समन्वयमा जुटेका जनप्रतिनिधि। यही सामूहिक श्रम र संकल्पको परिणामस्वरूप धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 मा पहिलो पटक फाइबर इन्टरनेट सेवा पुगेको छ। डिजिटल पहुँचबाट वर्षौंदेखि टाढा रहेको यो दुर्गम वडामा हिमालयन अनलाइन सर्भिस प्रालीको सहकार्यमा उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिएको हो। तर यो केवल प्रविधि भित्रिएको समाचार मात्र होइन, गाउँलेको एकता, श्रमदान र भविष्यप्रतिको आशाको कथा पनि हो। 30 किलोमिटरको चुनौतीपूर्ण यात्रा। गजुरी बजारबाट करिब 30 किलोमिटर भन्दा लामो दूरीसम्म फाइबर केबल तान्नु सजिलो काम थिएन। बाटोमा सडक नभएका ठाउँ, भिरालो जमिन, खोलानाला र घना जंगलले कामलाई थप कठिन बनायो। यस्ता चुनौतीका बीच स्थानीय युवाहरूले स्वैच्छिक श्रमदान गर्दै दिनौंसम्म फाइबर तार ताने। कतिपय स्थानमा काँधमा तार बोकेर उकालो चढ्नु पर्यो भने कतै खोल्सामा झरेर तार पार गर्नु पर्यो। काम गाह्रो थियो, तर इन्टरनेट हाम्रो भविष्य हो भन्ने सोचले थकान महसुस भएन, वडा सदस्य बाबुलाल तामाङले भने। जनप्रतिनिधिको पहल, युवाको जोस। इन्टरनेट सेवा विस्तारमा स्थानीय जनप्रतिनिधिहरूको सक्रिय पहल रहेको छ। योजना निर्माणदेखि कम्पनीसँग समन्वय र स्थानीयलाई एकजुट गराउने काममा जनप्रतिनिधिहरू अग्रसर देखिए। वडाध्यक्ष जीवन सिंह तामाङले भने, आजको युगमा इन्टरनेट विलासिता होइन, आवश्यकता हो। शिक्षा, स्वास्थ्य, सूचना र रोजगारीका लागि यो अत्यावश्यक भएकाले हामी सबै मिलेर श्रमदान मार्फत काम अगाडि बढायौं। स्थानीय युवाहरूले नेतृत्व लिँदा ज्येष्ठ नागरिकदेखि महिलासम्म श्रमदानमा सहभागी बने। यसले गाउँमा सामूहिकताको भावना थप बलियो बनाएको छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा नयाँ सम्भावना। फाइबर इन्टरनेट सेवा पुगेपछि वडा नम्बर 1 का बासिन्दाले नयाँ सम्भावनाको ढोका खुलेको महसुस गरेका छन्। अब विद्यार्थीहरूले अनलाइन कक्षा लिन सक्नेछन्। शिक्षक र विद्यालयलाई शैक्षिक सामग्रीमा पहुँच सजिलो हुनेछ। स्वास्थ्य क्षेत्रमा पनि टेलिमेडिसिन, अनलाइन परामर्श र सूचना आदानप्रदान सहज हुने अपेक्षा गरिएको छ। वैदेशिक रोजगारीमा रहेका परिवारसँग भिडियो कल मार्फत सहज सम्पर्क हुन थालेपछि सामाजिक सम्बन्ध समेत बलियो बन्ने स्थानीयहरूको विश्वास छ। त्यसैगरी अनलाइन व्यापार, डिजिटल सेवा, सूचना प्रविधिमा आधारित सीप विकास र स्वरोजगारका अवसर पनि खुल्ने अपेक्षा गरिएको छ। हिमालयन अनलाइनको प्रतिबद्धता। हिमालयन अनलाइन सर्भिस प्रालीले गाउँमा गुणस्तरीय, भरपर्दो र दीर्घकालीन इन्टरनेट सेवा उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। कम्पनीका प्रतिनिधिले दुर्गम क्षेत्रमा सेवा विस्तार गर्दा स्थानीय समुदायको सहकार्य निर्णायक हुने बताउँदै बेनीघाट रोराङ 1 का बासिन्दाको श्रमदान र एकतालाई उच्च सम्मान गरेका छन्। डिजिटल युगतर्फको गाउँ। इन्टरनेट सेवा सुरु भएसँगै गाउँमा डिजिटल युग प्रवेश गरेको अनुभूति भएको स्थानीय बासिन्दा समेत रहेका पत्रकार चन्द्र तामाङले बताए। मोबाइलमा इन्टरनेट चल्न थालेपछि सूचना खोज्ने, समाचार हेर्ने र सरकारी सेवाबारे जानकारी लिन सजिलो भएको छ। स्थानीय एक वृद्धले भने, पहिला फोनमा नेटवर्क नै गाह्रो हुन्थ्यो, अहिले त भिडियोमा टाढाका छोराछोरी देख्न पाइरो। उदाहरणीय पहल। बेनीघाट रोराङ 1 मा भएको यो पहलले दुर्गम गाउँहरूमा पनि सामूहिक श्रमदान र समन्वयबाट ठूला परिवर्तन सम्भव हुने सन्देश दिएको छ। स्थानीयको एकता, युवाको सक्रियता र जनप्रतिनिधिको इच्छा शक्तिले गाउँलाई डिजिटल पहुँचको नक्सामा जोड्न सफल भएको छ। फाइबर इन्टरनेटसँगै अब यो गाउँ केवल भौगोलिक रूपमा मात्र होइन, सूचना र अवसरको हिसाबले पनि देश विदेशसँग जोडिएको छ। यो उपलब्धि केवल एउटा प्रविधि भित्रिएको घटना होइन, ग्रामीण विकासतर्फको ऐतिहासिक पाइलो बनेको छ।